विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा म हार्दिक स्वागत गर्दछु। म कृष्ण गोदार, काजीमान हरिटिका माध्यमिक विद्यालय पुतली बजार स्याङ्जाको सामाजिक शिक्षक। यहाँहरूलाई सामाजिक विषयवस्तुसँग सम्बन्धित धेरै सामग्रीहरू म प्रस्तुत गरिरहेको छु। आज मैले कक्षा 10 सामाजिक अध्ययन अन्तर्गत एकाई 4 को पाठ 2 मा रहेको घरेलु हिंसा, डोमेस्टिक भायोलेन्सको विषयवस्तुलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछु। मेरो यो सामग्री हेरिसकेपछि, सिकिसकेपछि हजुरहरूले मुख्य गरी यो तीनवटा विषयवस्तुहरू सिक्नुहुनेछ, बुझ्नुहुनेछ। हजुरहरूले घरेलु हिंसाको परिचय दिन सक्नुहुनेछ, घरेलु हिंसाका कारणहरू के के हुन् र यसका असरहरूको बारेमा बुझ्नुहुनेछ र घरेलु हिंसालाई कसरी नियन्त्रण गर्ने, नियन्त्रणका उपायहरू पनि हजुरहरूले पत्ता लगाउन सक्नुहुनेछ। मैले अब विषयवस्तुलाई प्रस्तुत गर्न गइरहेको छु। म यहाँ एउटा चित्र देखाइरहेको छु, हजुरहरूले हेर्नुहोला। यो हाम्रो समुदायमा यस्ता दृश्यहरू हामी धेरै देख्ने गर्छौँ। कतिपय दृश्यहरू घर परिवारभित्रै सीमित हुन्छन्, बन्द कोठाभित्र यस्ता दृश्यहरू भइरहेका हुन्छन्। यस्ता हिंसाका घटनाहरू हामी देखिरहन्छौँ। त्यस्तै गरी यसरी हामीले महिलाहरूमाथि हुने गरेका कुटपिटहरू, दुर्व्यवहारका घटनाहरू पनि हामी देखिरहेकै छौँ। यस्ता विभिन्न घटनाहरू जो हाम्रो आँखा अगाडि हामीले देख्दै सुन्दै आइरहेका घटनाहरू हुन्, आज यही विषयवस्तुमा आधारित भएर मैले हजुरहरूलाई विषयवस्तु प्रस्तुत गर्दैछु। सर्वप्रथम हामीले बुझौँ घरेलु हिंसा भनेको के हो। अब यहाँ दुईवटा शब्द मिलेर बनेको छ, घरेलु हिंसा। अब घरेलु भन्ने बित्तिकै हजुरहरूले बुझ्नु पर्यो घर परिवारभित्रसँग सम्बन्धित हिंसा भनेको त अब कुटपिट भयो, दुर्व्यवहार भयो, यस्ता खालका क्रियाकलापहरूलाई हामीले घरेलु हिंसा भनेर बुझ्न सक्छौँ। म यहाँ केही बुँदाहरू लेखेको छु। घर परिवारभित्रका सदस्यहरूबाट हुने दुर्व्यवहार नै घरेलु हिंसा हो। यो हिंसा घर परिवारभन्दा बाह्य व्यक्तिबाट हुने होइन। घरकै सदस्यहरूबाट एउटा सदस्यले अर्को सदस्यमाथि गर्ने दुर्व्यवहार, अपमानजनक व्यवहार, नकारात्मक व्यवहार भनेकै घरेलु हिंसा हो। त्यस्तै गरी परिवारका सदस्यहरूबाट हुने शारीरिक मानसिक यातना, यो घरेलु हिंसा शारीरिक पनि हुन्छ, मानसिक पनि हुन्छ, कुटपिट पनि हुन्छ, दुर्व्यवहार पनि हुन्छ, अपमान पनि हुन्छ। धेरै खालका घटनाहरू, हिंसाहरू घर परिवारभित्रै सीमित हुन्छन्। त्यो कतिपय छरछिमेकले पनि थाहा पाउँदैनन्, यो त्यति धेरै बाहिर प्रचार प्रसारमा पनि आउँदैन, फ्लास आउट पनि नहुने, घरभित्रै भइरहने हुँदा यो हिंसा चाहिँ निकै खतरनाक हिंसाको रूपमा रहेको छ अहिले हाम्रो समुदायमा। अब यो हिंसालाई घरेलु हिंसा कसुर र सजाय ऐन 2066 ले यसरी परिभाषित गरेको छ। घरेलु हिंसा भन्नाले कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को कुनै व्यक्तिलाई दिएको शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक यातना भनेर सम्झिनुपर्छ भनेर यो कानुनमै, ऐनमै लेखिएको रहेछ। घरेलु हिंसा भनेको के रहेछ त भन्दा घर परिवारसँग सम्बन्धित व्यक्तिले, भनेको परिवारकै सदस्यहरूले अर्को सदस्यलाई दिने शारीरिक यातना, मानसिक यातना, यौनजन्य यातना र आर्थिक यातना, यी मुख्य गरी चारवटा यातनालाई घरेलु हिंसा भनेर यो ऐनले परिभाषित गरेको रहेछ। यसलाई हामी थप पुष्टि गर्ने काम गर्छौँ। यसरी घरेलु हिंसाका आयामहरू भनौँ न, यसरी चाहिँ हामीले चारवटा हुँदो रहेछन्। एउटा शारीरिक हिंसा हुँदो रहेछ, अर्को मानसिक हिंसा हुँदो रहेछ, त्यस्तै गरी यौनजन्य हिंसा हुँदो रहेछ र आर्थिक हिंसा हुँदो रहेछ भनेर हामीलाई यो ऐनले स्पष्ट पारेको छ। यी चारवटा हिंसाका प्रकारहरू अथवा के के हुन् त यी हिंसाहरू भनेर पनि यहाँ प्रस्तुत गरिएको छ। अब शारीरिक हिंसा भनेको के हो, शारीरिक यातना भनेको के हो त? शारीरिक यातना भन्नाले कुटपिट गर्ने, बुझिहाल्नुहुन्छ हजुरले, कुटपिट गर्ने, गैर कानुनी थुनामा राख्ने, शारीरिक चोट पुर्याउने, तेजाब वा यस्तै प्रकारका अन्य पदार्थ छर्की वा सो पदार्थले पोली, डामी, दली, घसी जिउमा पीडा गराउने वा अनुहार वा शरीरको कुनै अङ्ग कुरूप पारिदिने, यस्तै कुनै अन्य कुनै पनि काम गर्ने वा गराउने कार्यलाई शारीरिक यातना भनिन्छ भनेर यो ऐनमा लेखिएको छ। भनेको कुटपिट गर्ने, कुट्ने, पिट्ने, लछार्ने, पछार्ने कामहरू, त्यस्तै गरी शरीरमा चोट पुर्याउने, कुनै अङ्गहरूलाई कुरूप बनाइदिने। अब हामीले एसिडहरू फालिरहेको हामी देख्छौँ हैन, एसिडहरू फालेका घटनाहरू अहिले हामी प्रशस्तै देखिन्छ नि। त्यो तेजाब फाल्ने भनेको त्यो अनुहारमा त्यो फालिदिएर, तेजाब फालिदिएर उसलाई चाहिँ कुरूप बनाइदिने, त्यस्ता क्रियाकलापहरू जो शरीरमा हानि नोक्सानी पुर्याउने खालका यातनालाई हामीले शारीरिक यातना भनिन्छ भनेर ऐनमा लेखिएको छ। शारीरिक यातना भनेको कुटपिटका कुराहरू, शरीरलाई अङ्गभङ्ग गराउने कुराहरू शारीरिक यातनाभित्र पर्दो रहेछ। त्यस्तै गरी मानसिक यातना भनेको के हो त? शारीरिक यातनाको डर धाक देखाउने भनेको कसैलाई तँलाई पिट्छु, मार्छु, झुन्ड्याउँछु, घरबाट निकाल्छु, त्यस्ता खालका धाक धम्कीहरू, डरहरू देखाउने, त्रासपूर्ण व्यवहार गर्ने, निकै नै घरमा चाहिँ डराउने वातावरण सिर्जना गर्ने, गाली गलौज गर्ने, झुट्टो आरोपहरू लगाउने, घरबाट निकाला गरिदिने, वैचारिक विचारको आधारमा, धर्म संस्कृतिको आधारमा भेदभाव गर्ने, रूप रङ बनावट, आफ्नो शारीरिक बनावटको आधारमा चाहिँ अपमानित गर्ने, कोही अलि मोटो होला ऐ मोटै भन्ने, घ्याम्पे भन्ने, अथवा चाहिँ कोही दुब्लो होला, कोही कालो होला, सबैको शारीरिक बनोट मिलेकै हुन्छ भन्न त सकिँदैन। हामीले उनीहरूलाई त्यही शारीरिक बनोटको आधारमा कुनै एउटा तुच्छ शब्दहरू प्रयोग गरेर अपमानित गर्छौँ भने त्यो पनि एउटा मानसिक यातना हो। मानसिक सन्तुलन गुमाउने, आत्महत्या गर्न चाहिँ दुरुत्साहन गर्ने, आत्महत्या गर्ने परिस्थिति सिर्जना गरिदिने, भावनात्मक मानसिक रूपमा चोट पुग्ने त्यस्ता शब्दहरू प्रयोग गर्ने, आरोपहरू लगाउने, यी सबै मानसिक यातना हुन्। हजुरहरूले के बुझ्नु भने घरेलु हिंसामा सबैभन्दा बढी मानसिक यातना हुन्छ। शारीरिक यातना पनि हुन्छ, तर त्योभन्दा पनि बढी मानसिक यातना भएको हामी देख्न सक्छौँ। यी मानसिक यातनाबाट पीडित मानिसहरू, घर परिवारका सदस्यहरूलाई आफ्नो जीवन जिउनका लागि निकै गाह्रो भइरहेको हामी पाउँछौँ। विभिन्न प्रकारका धम्कीहरू देखाउने, डर देखाउने, घरमा निकै यो गाली गलौज गरेर बस्नै नसक्ने अवस्था ल्याउने, झुठो आरोपहरू लगाउने। त्यस्तै गरी अर्को हामीले चरित्रका कुराहरूलाई जोडेर पनि मानिसहरूले यो अपमानित गर्ने गरेको हामी पाउँछौँ, दुर्व्यवहार गर्ने गरेको पाउँछौँ। यी सबै मानसिक यातना हुन्। हामीले दुईवटा यातनाको कुराहरू यहाँ छलफल गऱ्यौँ। शारीरिक यातना भनेको शरीरमा कष्ट पुर्याउने, कुटपिट गर्ने कुराहरू शारीरिक यातना परे। मानसिक यातनाभित्र चाहिँ डर, धाक, धम्की, दुर्व्यवहार, यी कुराहरू मानसिक यातनाभित्र पर्छन्। त्यस्तै गरी यौनजन्य यातनालाई पनि यहाँ जोडिएको छ यो ऐनले। यौनजन्य प्रकृतिको दुर्व्यवहार गर्ने, अपमान गर्ने, हतोत्साह गर्ने, आत्मसम्मानमा चोट पुर्याउने, सुरक्षित यौन स्वास्थ्यमा आघात पुर्याउने कार्यहरूलाई यौनजन्य यातना भनेर हामी भन्ने गर्छौँ। विशेष गरी यो विवाहित श्रीमान श्रीमतीका बिचमा अलि बढी यो यौनजन्य यातनाहरू भएको हामी पाउन सक्छौँ। त्यस्तै गरी अर्को छ आर्थिक यातना। यो पनि एउटा निकै महत्त्वपूर्ण रहेको छ। एउटै परिवारभित्र बसोबास गरेको भए तापनि निजी सम्पत्तिको प्रयोग गर्नमा बाट वञ्चित गराइदिने। एउटै घरको सदस्य छ, त्यो घरभित्रको सम्पत्तिमा अथवा त्यो घरभित्रको चाहिँ कुनै पनि आम्दानीका स्रोतहरूमा केही अधिकार नदिने, उसलाई परिवारबाट आर्थिक रूपमा चाहिँ बाहिर राखिदिने, त्यो काम पनि एउटा आर्थिक हिंसा हो। महिलाको हकमा दाइजोको माग गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ छ। विवाह गरेर लिएर आइसकेपछि कुनै महिलाले दाइजो ल्याएन भनेर उसलाई रात दिन कचकच गर्ने, उसलाई चाहिँ दाइजोको माग गर्ने, त कस्तो घरबाट आएको, केही ल्याएन, हामीले यति यति पैसा लिएर आउने, यस्तो दाइजो दिने भन्दा भन्दै तेरो तँलाई बिहा गरेर लिएर आइयो भनेर मानसिक यातना सँगसँगै यो दाइजोको कारणले उसलाई दबाब दिने हुनाले यसलाई आर्थिक यातना पनि हामी भन्ने गर्छौँ। दाइजो नल्याएकै कारणले उसलाई घृणा गर्ने, तिरस्कार गर्ने, कसैले दोस्रो विवाहको धम्की दिने, यस्ता खालका घटनाहरू, हिंसाहरू पनि हाम्रो समुदायमा हामी देख्न सक्छौँ। यसरी घरेलु हिंसा एउटा भुसको आगो चाहिँ हाम्रो समुदायमा सल्केको छ। कतिपय घटनाहरू बाहिर आउँछन्, तर धेरै घटनाहरू घरभित्रै रहेका छन् र त्यसबाट पीडितहरू सधैँभरि पिल्सिरहेकै छन्। त्यसलाई हामीले बुझ्नु पर्यो। यो चार प्रकारका यातनालाई, विशेष गरी शारीरिक यातना, मानसिक यातना, यौनजन्य यातना र आर्थिक यातनालाई समग्र रूपमा घरेलु हिंसा भनेर भनिन्छ। यसरी हजुरहरूले बुझ्नुहोला। अब म यहाँ घरेलु हिंसाका कारणहरू के के हुन् त, यो कारणलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। यहाँ केही चित्रहरू मैले यहाँ राखेको छु, फोटोहरू। एउटा विवाहको कुरा यहाँ हजुरले बुझ्नुहुन्छ, यो घरेलु हिंसाको एउटा महत्त्वपूर्ण कारण भनेको यो दाइजो पनि हो। अर्को गरिबी पनि अर्को एउटा हिंसा, घरेलु हिंसाको कारण पर्न सक्छ। त्यस्तै गरी धन सम्पत्तिप्रतिको मोह, यो पनि एउटा कारण हुनसक्छ। अर्को दुर्व्यसन, यो पनि एउटा कारण हुनसक्छ। यहाँ घरेलु हिंसाका कारणहरूलाई बुँदागत रूपमा यहाँ म प्रस्तुत गरेको छु, हजुरहरूलाई यो उपयोगी हुनसक्छ। परम्परागत सोच, एउटा घरेलु हिंसाको महत्त्वपूर्ण कारण भनेको हाम्रो प्राचीन परम्परागत सोच यो अन्धविश्वासमा आधारित छ। हामीले हाम्रा पुर्खाहरूले यस्तो गर्दै आइरहेका थिए भनेर हामीले त्यही परम्परालाई अथवा विगतको कुरालाई हामीले आत्मसात गर्दै अगाडि गइरहेका छौँ। त्यसमा परम्परादेखि चल्दै आएका राम्रा संस्कारहरू पनि छन्, ती राम्रा संस्कारलाई हामीले अगाडि बढाउनुपर्छ। तर जति पनि कुरीतिहरू छन्, कुसंस्कारहरू छन्, तिनीहरूलाई हामीले हटाउनुपर्छ। विशेष गरी यो परम्परागत सोचका कारणले अलिकति परिवारमा महिलामाथि विभिन्न प्रकारका विभेदहरू, दुर्व्यवहारहरू हुने गरेको हामी पाउँछौँ। र यो परम्परागत सोचलाई चाहिँ हामी कमी ल्याउनुपर्छ। अर्को कारण अशिक्षा, यो पनि महत्त्वपूर्ण कारण हो। घरेलु हिंसामा अशिक्षाले पनि असर गरेको छ। हुन त शिक्षित परिवारमा पनि हिंसा हुँदैन भन्न चाहिँ सकिँदैन, किनकि शिक्षित परिवारमा पनि ठुल्ठुला घरेलु हिंसाका घटनाहरू हामीले देख्ने गर्छौँ। तैपनि हामीले अशिक्षालाई यहाँ जोडेका छौँ। अर्को छ गरिबी। गरिबी पनि घरेलु हिंसाको एउटा कारण हुनसक्छ। आर्थिक रूपमा निकै विपन्न भइसकेपछि त्यो परिवारका आवश्यकताहरू हामी पुरा गर्न सक्दैनौँ। त्यसपछि त्यहाँबाट दुर्व्यवहार अथवा त्यस्तै खालका अमानवीय क्रियाकलापहरू हुन पनि सक्छन्। तर यहाँ एउटा कुरा केही स्पष्ट हुनु भने सबै गरिब परिवारभित्र घरेलु हिंसा हुन्छ भन्न चाहिँ सकिँदैन। आर्थिक रूपले निर्धन हुँदा हुँदै पनि त्यो परिवारमा राम्रो संस्कार, राम्रो यो पारिवारिक मेलमिलाप, एउटा पारिवारिक अनुशासन पनि हुनसक्छ। त्यसले गर्दा यहाँ यी दिएका बुँदाहरू गरिबी जति सबै घरेलु हिंसा हुँदो रहेछ भन्ने चाहिँ होइन, त्यो चाहिँ बुझ्नु भएन हजुरहरूले। अर्को छ दाइजो प्रथा। यो एउटा समाजमा व्याप्त यो निकै ठुलो कुप्रथाको रूपमा रहेको छ। यसले हाम्रा धेरै महिला दिदीबहिनीहरू यसबाट घरेलु हिंसाबाट पीडित भइरहेको अवस्था छ। अर्को छ अवैध सम्बन्ध। विशेष गरी यो अवैध सम्बन्ध भनेर हामीले विवाह भइसकेपछि अथवा विवाह नहुँदै पुरुष महिलाले अन्य व्यक्तिसँग अनैतिक प्रकारको सम्बन्धहरू स्थापना गरेमा पनि परिवारमा यो खालको अलिकति हिंसाका घटनाहरू बढेर जान हामी देख्छौँ। यो अवैधानिक सम्बन्ध, यौनजन्य सम्बन्धले पनि, थोरै अनैतिक सम्बन्धले पनि घरेलु हिंसा बढाएको हुनसक्छ। अर्को सम्पत्ति, अहिले नै मैले प्रस्तुत गरिसकेँ। अब धन देखेपछि महादेवको पनि तीन नेत्र भन्ने हाम्रो उखान नै रहेको छ। यो सम्पत्तिको कारण पनि एउटा परिवारमा हिंसा अलिकति बढेर गएको हामी पाउन सक्छौँ। अर्को व्यक्तित्वमा टकराव। कतिपय अवस्था कस्तो हुन्छ भने हरेक व्यक्तिमा आफ्नो एउटा व्यक्तिगत इगो रहेको हुन्छ। त्यसमा एक्लै अर्कोको व्यक्तित्वलाई स्वीकार्न नसक्ने, मेरो गोरुको बाह्रै टक्का भन्ने, म नै राम्रो, मै जान्ने, मै सुन्ने, मै विद्वान भन्ने खालको त्यो व्यक्तित्व एउटै परिवारका धेरै सदस्यहरूमा भयो भने त्यहाँ व्यक्तित्वमा टकराव हुन्छ, जसको कारणले हिंसा पनि बढेर जान सक्छ। अर्को पितृसत्तात्मक चिन्तन, यो पनि हाम्रो समाजमा रहेको एउटा निकै खराब चिन्तनको रूपमा रहेको छ। पुरुषको प्रधानता, महिलालाई सधैँभरि अन्याय, अत्याचार, महिलाको परिवारमा कुनै पनि स्थान नदिने महिलालाई, यो खालको प्रवृत्ति पनि एउटा घरेलु हिंसाको कारण बन्न सक्छ। अर्को लागु पदार्थको सेवन, दुर्व्यसनले पनि घरेलु हिंसा बढाउँछ। अविश्वास, परिवारका सदस्यहरूको बिचमा विश्वास हुनुपर्छ। विश्वासको वातावरण भएन भने त्यहाँ नै हिंसाको बीजारोपण हुन्छ। यसरी हजुरहरूले बुझ्नुहोला। अब म यहाँ घरेलु हिंसाका असरहरू के के हुन्छन् त, घरेलु हिंसाका धेरै कारणहरू हामीले यहाँ प्रस्तुत गरिसक्यौँ। म फेरि यसलाई रिभिजन गरेँ। परम्परागत सोच, शिक्षा, गरिबी, दाइजो प्रथा, अवैध सम्बन्ध, चल अचल सम्पत्तिको लेनदेन, त्यस्तै गरी व्यक्तित्वमा टकराव, पुरुष प्रधान समाज, लागु पदार्थ, अविश्वास, यस्ता थुप्रै कारणहरूले हाम्रो समाजमा यस्ता घरेलु हिंसाहरू फस्टाएका छन्। यी कारणहरूलाई हजुरले राम्रोसँग मनन गर्नुहोला। अब यी घरेलु हिंसा भइरहेका छन्, कतिपय हिंसा हामीले देखेका छौँ, कतिपय हामीले नदेखी पनि हिंसाहरू भइरहेका छन्। यी हिंसाले के असर ल्याउँछ त, यसको नकारात्मक प्रभाव के हो? यहाँ केही घटनाहरू, यहाँ एकजना मानसिक तनाव, चिन्ता, त्यस्तै गरी यहाँ एउटा आत्महत्याको पनि यहाँ देखाइएको छ। कतिपय यो घरेलु हिंसाकै कारणले आत्महत्या पनि गरेको हामी पाउन सक्छौँ। त्यस्तै गरी बालबालिकाहरूमा नकारात्मक खालको असर, डर, त्रास सिर्जना हुन्छ। त्यस्तै घरेलु हिंसाकै कारणले मानिसहरू दुर्व्यसनमा पनि फँसेको हामी देख्न सक्छौँ। यसका असरहरूमा यहाँ पनि बुँदागत रूपमा प्रस्तुत गरिएको छ। एउटा मानसिक तनाव, घरमा परिवारमा झगडा भयो भने परिवारका सबै सदस्यहरूमा मानसिक तनाव हुन्छ। झगडा गर्ने बिचकोमा मात्र हुँदैन, सबै परिवारमा एक किसिमको मानसिक तनावको अवस्था सिर्जना हुन्छ। त्यस्तै परिवारका सदस्यहरूमा आत्मविश्वासमा कमी हुन जान्छ। अझ यो हिंसाबाट पीडितहरूमा त आत्मविश्वास लगभग गुमिसकेकै हुन्छ। यो आत्मविश्वास घट्नु भनेको व्यक्तिको व्यक्तित्वको विकासमा निकै ठुलो एउटा चुनौती रहन्छ। त्यसले गर्दा आत्मविश्वासलाई मजबुत बनाउनु पर्छ, जुन घरेलु हिंसाले आत्मविश्वासलाई कमी ल्याउँछ। अर्को छ काम गर्ने जोस जागर नै हुँदैन। अब हिंसा छ, झगडा छ, सधैँभरि तनाव छ, त्यसले अब के काम गर्ने जोस जागर हुँदैन। त्यो परिवार निकै कहिल्यै पनि त्यो परिवारमा सूर्यको उदय नै हुँदैन। सधैँभरि अनुहार सबै परिवारका सदस्यहरूको बिचमा जोस जागर नभएको, सधैँभरि निराश, त्यो खालको अवस्था आइपर्न सक्छ। त्यस्तै गरी अब यो हिंसाकै कारणले अब मानिसहरू छन्, तनावको कारणले गर्दा यो लागु पदार्थहरूको सेवन गर्न पनि हामी लागेको हामी देख्न सक्छौँ। लागु पदार्थको सेवन पनि यसको एउटा असर हुन सक्छ। त्यस्तै गरी शारीरिक क्षति, कुटपिट गर्दा कसैको आँखा फुट्ला होइन, र कसैको चाहिँ यो अनुहारमा चाहिँ तेजाब फालिदिँदा, एसिड फालिदिँदाखेरि क्षतविक्षत हुन्छ, हातखुट्टा भाँचिन्छ, शारीरिक क्षति पनि हुन पुग्ने भयो घरेलु हिंसाको असरमा। त्यस्तै गरी परिवारमा बेमेलको स्थिति सिर्जना हुन्छ। परिवारमा सधैँभरि झैझगडा भयो भने सदस्यहरू एक आपसमा कहिल्यै नबोल्ने अथवा कहिल्यै पनि तिनीहरूको बिचमा आत्मीयताको सम्बन्ध नहुने खालको वातावरण आउन सक्छ। सधैँभरि झैझगडा भइरहँदा समाजले पनि त्यो परिवारका सदस्यहरूलाई हेर्ने दृष्टिकोण फरक हुन सक्छ। सामाजिक इज्जत प्रतिष्ठामा पनि कमी आउन सक्छ यो घरेलु हिंसाको कारणले। त्यस्तै गरी बालबालिकाहरूमा चाहिँ एउटा नकारात्मक खालको असर पर्छ। सकेसम्म बालबालिकाहरूलाई यो हिंसाको शिकार हुन दिनु हुँदैन। बच्चाहरूलाई केही भनेका छैनौँ भनेर भन्दा भन्दै पनि बच्चाले घर परिवारको दृश्यलाई, घर परिवारको सदस्यहरूको आनी बानीलाई उनीहरूले हेरेर त्यहाँबाट सिकाइ गरिरहेका हुन्छ। जुन घरमा बढी घरेलु हिंसाका घटनाहरू हुन्छन् ती घरका बच्चाहरूमा पनि त्यस्तै खालको नकारात्मकताको विकास भएर आउन सक्छ। बढी झगडालु हुने अथवा आक्रामक हुने यस्तो खालको समस्याहरू बच्चामा आउन सक्छ। त्यसले गर्दा बच्चाको भविष्यलाई हामीले उज्जवल बनाउनका लागि घरेलु हिंसालाई न्यूनीकरण गर्नुपर्छ। जबसम्म परिवारमा मेलमिलाप, सहयोग, सद्भाव हुँदैन तबसम्म बालबालिकाहरूमा त्यो खालको सकारात्मकताको भावनाको विकास हुँदैन। त्यसैले हामीले बच्चालाई राम्रो बनाउनका लागि, बाल अधिकारको रक्षाको लागि घरेलु हिंसालाई हामीले शून्य बनाउनुपर्छ। त्यस्तै गरी अर्को एउटा यहाँ आत्महत्या पनि भनिएको छ। अब हुन त आत्महत्याका थुप्रै कारणहरू हुन सक्छन्। अब त्यसमध्ये एउटा घरेलु हिंसा पनि हो भनेर हामी भन्न चाहिँ सक्छौँ, किनकि सधैँभरि घर परिवारका सदस्यबाट अपमानित हुने, त्यस्तै गरी दुर्व्यवहार हुने, नकारात्मक खालको सोच मात्रै, जहिले पनि नकारात्मक खालको सोच आइरह्यो भने मान्छेले यो खालको आत्महत्यातर्फ पनि अगाडि बढ्न सक्छन्। त्यसले गर्दाखेरि यो घरेलु हिंसालाई हामीले रोक्नुपर्छ। यसका सबै अब यो राम्रा पक्ष त हुने कुरै भएन। घरेलु हिंसा भन्ने बित्तिकै हिंसाको राम्रो कुरै हुँदैन, सबै यसका नेगेटिभ असर मात्रै हुन्छन्। यो निकै डरलाग्दो समस्या रहेको हुनाले घरेलु हिंसालाई हामीले रोक्नुपर्छ। यसका धेरै असरहरू देखिने भन्दा पनि नदेखिने असरहरू बढिरहेका छन्। अब यसलाई के रोक्न सकिन्छ कि सकिँदैन त? घरेलु हिंसालाई रोक्ने उपाय छ कि छैन? यी उपायहरूतर्फ पनि एकैछिन हामी छलफल गरौँ। शिक्षा चेतना, घरेलु हिंसाको बारेमा हामीले शिक्षा चेतनाको विस्तार गर्न सक्छौँ, सामाजिक अभियानहरू सञ्चालन गर्न सक्छौँ। परिवारका सदस्यहरूको बिचमा नै यो हिंसा हुने हुनाले सबैप्रति समानताको व्यवहार हुनुपर्छ। महिला पुरुष, उमेर, वृद्धदेखि बाल बालिकासम्म सबैलाई राम्रो खालको समान खालको व्यवहार हुनुपर्छ।
त्यस्तै गरी सम्पत्तिको कारणले पनि अलिकति हिंसा बढ्ने हुनाले सम्पत्तिमा सबैको समान खालको स्वामित्व राख्नुपर्छ, दिनुपर्छ। परिवारको घरमुलीले अथवा कुनै एउटा अमुक व्यक्तिले मात्र यो सम्पत्ति मेरो, मैले मेरो चाहिँ सबै अधीन रहेको छ, अरू कसैले पनि यसलाई चाहिँ गर्न सक्दैनौँ भनेर हुँदैन। सबैले उपभोग गर्न पाउनुपर्छ। सम्पत्तिमा समान स्वामित्व स्थापना गरियो भने पनि घरेलु हिंसा अलिकति घट्छ, किनकि धन सम्पत्तिमै धेरै मानिसहरूको आँखा गड्ने हुँदा सम्पत्तिको कारणले पनि हिंसा बढ्न सक्छ। यसलाई समानताको समान स्वामित्व स्थापना गर्ने र विचारलाई सम्मान गर्ने। हेर्नुहोस्, अब सब हरेक जति मान्छे छौँ, आज हामी विश्वमा अरबौँ मान्छेहरू छौँ, जति व्यक्ति छौँ ती सबैको विचार अलग हुन्छ। मेरो विचार राखेको जस्तो विचार छ त्यो विचारलाई अरूले पनि सम्मान गरिदिनुपर्छ। मेरै विचार राम्रो भन्ने चाहिँ होइन, मेरो विचार पनि राम्रो तर अरूको पनि विचार ठिक छ भन्ने खालको अलिकति महान सोच हामीमा ल्याउनु पर्यो र अरूको विचारलाई पनि सम्मान गर्नुपर्छ। हामीले अर्काको विचारलाई सुन्दै नसुन्ने, नकारात्मक दृष्टिले मात्रै हेर्नु हुँदैन। परिवारका सदस्यहरूको सबैको विचारलाई सम्मान गर्ने, परिवारमा विश्वासको वातावरण सिर्जना गर्ने, सबै परिवारका सदस्यहरूको बिचमा आत्मीयता र विश्वास भयो भने यो हिंसा शून्यमै झर्छ। त्यस्तै गरी कुनै पनि निर्णयहरू हामी परिवारमा गर्छौँ, परिवारमा निर्णयहरू गर्दा सबै सदस्यहरूको बिचमा राय सल्लाह गरेर सामूहिक निर्णय गर्न सकियो भने त्यसबाट पनि घरेलु हिंसा अलिकति भए पनि घट्न सक्छ। अर्को छ परिवारमा अनुशासन। भनेपछि अनुशासन त हरेक क्षेत्रमा आवश्यक छ। परिवारमा पनि एउटा व्यक्तिको नेतृत्वमा परिवार चलेको हुन्छ, घरमुली उसले बनाएको अनुशासन लिखित अनुशासन त हुँदैन परिवारमा। जो अलिखित अनुशासन छ, पारिवारिक मर्यादाका कुरा छन्, मान सम्मानका कुरा छन्, त्यस्तै गरी सबलाई कसले कुन परिवारको सदस्यले अर्को सदस्यलाई के कस्तो व्यवहार गर्ने, ती सबै कुरालाई चाहिँ हामीले मिलाएर राख्न सकियो, पारिवारिक अनुशासनलाई कायम गर्न सकियो भने यो हिंसा चाहिँ रहँदै रहँदैन। त्यसले गर्दा परिवारले आफ्ना सदस्यहरूलाई परिवारको घलमूल्य मिलाउने, सम्पत्ति भनेको केही होइन, किनकि सधैँभरि सम्पत्तिको लागि मात्र हामीले चाहिँ ध्यान दियौँ भने परिवारको मुख्य उद्देश्य भनेको त सम्पत्ति होइन भन्नेतिर जानु पर्यो। हुन त सम्पत्ति नभई पनि हुँदैन, सम्पत्ति कमाउनु पनि पर्छ, आय आर्जन पनि गर्नुपर्छ। आय आर्जन नभई कसरी खर्च हुन्छ? तर आय आर्जन गर्दाखेरि पनि सबै परिवारका सदस्यहरूलाई मिलाएर काम गर्न सकियो भने यो घरेलु हिंसा चाहिँ कम भएर जान्छ। र अर्को कुरा यहाँ चाहिँ यो कानुनी उपचारलाई पनि मैले यहाँ जोडेको छु, किनकि कतिपय अवस्थामा कोही मान्छेलाई मुखले भनेर लाग्दैन, पटक पटक हिंसा सहिरहनु पनि भएन, कतिपय अवस्थामा हामी प्रतिकार पनि गर्नुपर्छ। र कुनै हालतमा सकिएन, सम्झाइ बुझाइ गरेर पनि सकिएन भने त्यो अवस्थामा हामी चाहिँ कानुनी उपचारमा पनि हामी जानुपर्छ, किनकि हामीले गलत निर्णय लिनु हुँदैन। हिंसा सधैँभरि हिंसाबाट पीडित हुनुभन्दा बरु यो संसारै छोडेर जान्छु भन्ने खालको नकारात्मक खालको सोच ल्याउनु हुँदैन। हेर्नुहोस्, हामीले त्यस्ता खालका हिंसाबाट पीडित व्यक्तिहरूलाई पनि हामीले त्यो हिंसाबाट मुक्त गराउने खालका अभियानमा हामी लाग्नुपर्छ। हामी पढेको बुझेको हामी व्यक्तित्वहरू हामी यसमा लाग्नुपर्छ। यसमा तपाईँहरूको पनि ठुलो भूमिका हुन्छ। त्यसले गर्दा हामीले कुनै उपाय चलेन, यो घरभित्रको कुरा हो, बाहिर लानु हुँदैन भनेर बस्नु पनि भएन। त्यो बेलामा हामीले कानुनी उपचार पनि हामी लिनुपर्ने हुन्छ। यी कामहरू गर्न सक्यौँ भने हाम्रो घरेलु हिंसा थोरै भए पनि घट्न सक्छ। यसमा हजुरहरूले यी कुरालाई मनन गर्नुहोला। अब म यहाँ एउटा अर्को विषयवस्तु जोड्दैछु। घरेलु हिंसाबाट को पीडित छ त सबैभन्दा धेरै? यहाँ केही प्रतिनिधि पात्रहरू मैले देखिरहेको छु। यो हामी सबैले बुझेकै कुरा हो। घरेलु हिंसाबाट सबैभन्दा धेरै पीडित भनेको महिला वर्ग। परिवारमा महिलाहरू अलिक बढी पीडित भएको हामी विभिन्न घटनाहरूमा हेर्दा महिलाहरू अलिकति बढी पीडित भएको हामी पाउँछौँ घर परिवारबाट। त्यस्तै गरी अर्को वृद्ध वृद्धहरू पनि पीडित भएको चाहिँ यो महसुस गर्न सकिन्छ, किनकि धेरै वृद्धहरू वृद्धाश्रममा गएर आफ्नो लामो समय आफ्नो परिवारलाई हुर्काएर, छोराछोरी हुर्काएर बढाएर होइन उनीहरूको भविष्यलाई उज्जवल बनाउने सपना देखेका वृद्ध वृद्धहरू जब छोराछोरीहरूको भविष्य उज्जवल हुन थाल्छ अनि त्यसपछि उनीहरू आफ्नो परिवार छोडेर अलग एउटा चाहिँ वृद्धाश्रममा जानुपर्ने अवस्था छ। यो पनि घरेलु हिंसा नै हो भनेर मैले जसरी बुझिरहेको छु, यसरी पनि हामीले बुझ्न सकिन्छ। मेरो बुझाइ गलत पनि हुनसक्छ, तर वृद्ध वृद्धहरूलाई पनि अलिकति यो अपमान गर्ने, दुर्व्यवहार गर्ने, दुर्वचनहरू लगाउने यी कामहरू गर्ने हुँदा यिनी वृद्ध वृद्धहरू पनि घरेलु हिंसाबाट पीडित भएको हामी पाउन सक्छौँ। त्यस्तै गरी अर्को बालबालिकाहरू पनि हिंसाबाट पीडित चाहिँ छन् र विशेष गरी अलिकति शारीरिक रूपमा अशक्त बालबालिकाहरू अलिक बढी पीडित हुन् कि भन्ने चाहिँ मैले महसुस गरेको छु, किनकि उनीहरूलाई घर परिवारकै सदस्यहरूबाट पनि राम्रो व्यवहार नहुने हुँदाखेरि यो बालबालिकाहरू, अलिकति अशक्त बालबालिकाहरू पनि, अशक्त व्यक्तिहरू पनि यसबाट पीडित हुन सक्छन्। विशेष गरी महिला वर्ग चाहिँ यसबाट घरेलु हिंसाबाट पीडित छन्। यसको अर्थ यो होइन कि महिला मात्र पीडित हुन्छन्, पुरुष पीडितै हुँदैन भन्ने पनि बुझ्नु भएन। कतिपय घर परिवारमा महिलाको अलिकति बढी यो प्रभाव भएको ठाउँमा पुरुषहरू पनि पीडित हुन सक्छन्। केही घटनाहरू, त्यस्ता प्रतिनिधि घटनाहरू फाटाफुट्टा देखिएका पनि छन्। त्यसले गर्दाखेरि समग्रमा हेर्दा महिलाहरू नै हिंसाबाट पीडित छन्। अब महिलाहरूलाई यो हिंसाबाट जबसम्म घरेलु हिंसाबाट छुटकारा दिन सकिन्न त्यो बेलासम्म चाहिँ समग्र महिलाको सशक्तिकरणमा पनि बाधा पुग्न सक्छ। त्यसले गर्दाखेरि म घरेलु हिंसाबाट महिलालाई छुटकारा गराउनु पनि आजको हाम्रो यो सभ्य समाजको लागि निकै एउटा चुनौतीपूर्ण विषय रहेको छ। अब म कहिलेसम्म यो घरेलु हिंसा त हाम्रा पुर्खाहरूको पालादेखि आज हामी 21औँ शताब्दीका कुरा गरेका छौँ, विज्ञान प्रविधिका कुरा गर्छौँ, तर हाम्रा पिता पुर्खाकै पालादेखि हामीले घरेलु हिंसा बेहोरिरहेका छौँ। कहिलेसम्म त यसको कुनै इन्डिङ, कुनै टाइम छ कि छैन? हामीले रोक्नुपर्छ, हाम्रै पालामा यसलाई रोक्नुपर्छ। म यहाँ थोरै एक दुईवटा कुराहरू अब म अन्तिम अन्तिममा आइसकेको छु। घरेलु हिंसा मानव अधिकार विरुद्धको कार्य हो। घरेलु हिंसाले मानिसको मानव अधिकार हनन गर्छ। मौलिक हकहरू अहिले हाम्रो नेपालको संविधानले हामीलाई मौलिक हकहरू दिएको छ। यी मौलिक हक विरुद्धको कार्य पनि यो घरेलु हिंसा हो। घरेलु हिंसा सम्बन्धमा नेपालमा घरेलु हिंसा कसुर र सजाय ऐन 2066 को व्यवस्था गरिएको छ। अघि हामी परिभाषाहरू पढ्यौँ। यो घरेलु हिंसा कसुर र सजाय ऐन 2066 अनुसार हामीले गरेका हौँ। यो ऐनमा के कस्ता क्रियाकलापहरू गर्ने, घरेलु हिंसा भयो भने कहाँ उजुरी गर्ने, कस्तो सजायहरू पाइन्छ, यी कुराहरू यहाँ लिएको छ, देखाइएको छ। कानुनी व्यवस्था भए पनि नेपालमा घरेलु हिंसाको कमी आएको छैन। एउटा मैले फोटो यहाँ राखेको छु। एउटा महिलामाथि शारीरिक कुटपिट भएको छ, निकै भावुक देख्नु भएको छ। एउटा आँखामा निलै हामीले देख्न सक्छौँ कुटपिटको घटना, आँखाबाट आँसु बग्दो छ, तर पनि उसको मुख बन्द गराइएको छ। यो वास्तविकता हो हाम्रो समाजको। महिलामाथि हिंसा हुन्छ, कुटपिट हुन्छ, अमानवीय व्यवहार हुन्छ, तर पनि ऊ बोल्न सक्दिनन्, किनकि उसको परिवारसँग सम्बन्ध हुन्छ। मैले बाहिर समाजमा गएर एक्सपोज गर्दा, अरूलाई गएर भन्दा झन् समस्या हुने हो कि भनेर उसले सहनु, अहिले महिलाको अर्को रूप भनेको सहनशीलता पनि भएर आएको छ। किनकि हरेक जस्तासुकै आपराधिक क्रियाकलाप भयो भने महिलाले सहनु परिरहेको छ। जबसम्म महिलाहरूले सहिरहन्छन् त्यो बेलासम्म महिलाहरूको उन्नति पनि हुन सक्दैन। यो दृश्य एकदम कारुणिक छ, यो तस्बिर धेरै बोलेको छ। हामीले यो मुखलाई अब बन्द गर्ने होइन। यदि कुनै घरेलु हिंसाबाट पीडित महिला हुनुहुन्छ भने उहाँहरूको मुख ओपन गर्नुपर्छ। हामी समुदायका बुझेको मान्छेहरूले त्यस्ता घरेलु हिंसा यो घर परिवारसँग मात्र सम्बन्धित हो भनेर छोड्नु हुँदैन। हामीले त्यस्ता खालका आपराधिक मानसिकता भएका व्यक्तिहरू छन् भने घरेलु हिंसा भए पनि समाजमा उनीहरूलाई नाङ्गेझार बनाउनुपर्छ। त्यसले अब यो घरेलु हिंसालाई कानुन मात्रै बनाएर पनि हुँदैन र सहेर पनि हुँदैन। यसलाई हामीले सबै मिलेर एउटा सामूहिक प्रयास गरेर घरेलु हिंसालाई न्यूनीकरण गर्नुपर्छ। यदि आज घरेलु हिंसा बेहोरिरहेका बालबालिका भोलि फेरि त्यही हिंसा दोहोऱ्याउन सक्छ, त्यसले गर्दा हिंसा मुक्त बालबालिकाहरूलाई बनाउनुपर्छ। यसको लागि घरेलु हिंसाको आवाज बुलन्द बनाउनु आवश्यक रहेको छ। घरेलु हिंसा सम्बन्धी ऐनमा यहाँ थोरै एउटा अंश राखेको छु। अब कहाँ उजुरी गर्ने, यहाँ म सर पढेर हजुरहरूलाई सुनाउनेछु। घरेलु हिंसा भएको, भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिले सो सम्बन्धी विवरण खुलाई प्रहरी कार्यालय वा राष्ट्रिय महिला आयोग वा स्थानीय तह, जो यी तीनवटा ठाउँमध्ये जहाँ गएर पनि हामीले लिखित वा मौखिक उजुरी दिन सकिन्छ। हामीले घर आफैमाथि घरेलु हिंसा भएको छ भने पनि गएर उजुरी दिन सकियो अथवा अरू व्यक्तिले पनि उजुरी दिन सक्छन्। अब प्रहरी कार्यालय नजिक छ त्यहाँ जाउँ, महिला आयोग सम्भव छ महिला आयोगमा जान सकिँदैन भने स्थानीय तहमा गएर पनि हामी नभए वडामा गएर पनि हामी उजुरी दिन सक्छौँ। यहाँ अर्को भनियो, लिखित रूपमा प्राप्त भएकोमा तुरुन्त र मौखिक रूपमा प्राप्त भएकोमा सो सम्बन्धी आवश्यक विवरण लेखाई उजुरीकर्ताको सही छाप दर्ता गराउनु पर्नेछ। कतिपय अवस्थामा अब सबैले लिखित उजुरी नदिन पनि सक्छन्, मौखिक रूपमा उजुरी दिन गयो भने पनि उनीहरूको जुन उजुरीलाई लेखेर उनीहरूको जुन उजुरीकर्ताको सही छाप गराएर दर्ता गर्नुपर्नेछ भनेर ऐनमा लेखिएको छ। राष्ट्रिय महिला आयोगमा दर्ता भएको उजुरीको सम्बन्धमा राष्ट्रिय महिला आयोग सम्बन्धी प्रचलित कानुन बमोजिम कारबाही हुन्छ। प्रहरी कार्यालयमा उजुरी दर्ता भएकोमा प्रहरी कार्यालयले बाटोको म्याद बाहेक 24 घन्टाभित्र पीडकलाई झिकाई अटेर गरे कानुन बमोजिम तुरुन्त बयान गराउन सकिन्छ भनेको जसले पीडा दिएको छ, पीडक जो छ पीडक व्यक्तिलाई पनि हामीले यो प्रहरीले 24 घन्टाभित्र झिकाएर त्यहाँ बयान गराउने भनेर भनेको छ। त्यस्तै गरी स्थानीय तहमा उजुरी दर्ता भयो भने पनि अब सम्बन्धित पीडकलाई झिकाएर त्यहाँ झिकाउँछन्। यदि झिकाउँदाखेरि अटेर गर्यो भने त्यो प्रहरीकोमा जिम्मा लगाइदिने खालको व्यवस्था यो घरेलु हिंसा कसुर तथा ऐन सजाय ऐन 2066 यो व्यवस्था गरिएको छ। हामीले यो उजुरी अवस्थामा नपुग्दै समुदायबाट, घर परिवारका सदस्यहरूबाटै, छरछिमेकबाटै यो कुरा टुङ्गियो भने यहाँ जानु परेन। तर पटक पटक हामीमाथि हिंसा हुन्छ भने हामी यो कानुनी उपचारको लागि पनि हामी अगाडि बढ्नुपर्छ। अब यहाँ एउटा दृश्यसँगै केही शब्दहरू यहाँ राखेको छ। हिंसा नै अपराध हो, कुनै पनि प्रकारको हिंसा अपराध हो। घरेलु हिंसा ऐन 2066 व्यवस्था भएअनुसार महिलामाथि हुने शारीरिक, मानसिक, यौनजन्य र आर्थिक हिंसा गर्ने जो कोहीलाई पनि सजाय, कुनै व्यक्तिले उम्किन पाउँदैन। कुनै पदमा प्रतिष्ठामा भएको छु, समाजको चाहिँ म एकदम गण्यमान्य व्यक्ति हो भनेर उम्किन पाउँदैन। जो सुकै व्यक्ति होस् ऊ चाहिँ सजाय भोग्नुपर्छ, कानुनले त्यो भन्छ। स्टप डोमेस्टिक भायोलेन्स अब हामी मिलेर रोक्नुपर्छ, यो घरेलु हिंसालाई रोक्नुपर्छ भन्दै म अब अन्तिम अवस्थामा आइसकेको छु। विद्यार्थी भाइ बहिनीहरूले आज मेरो यो विषयवस्तुलाई राम्रोसँग बुझ्नुभयो होला, घरेलु हिंसाको कन्सेप्ट बुझ्नुभयो होला भन्ने विश्वास गर्न चाहन्छु। अब हजुरहरूले थोरै व्यवहारिक अभ्यासको लागि म यहाँ केही बुँदाहरू हजुरहरूलाई दिँदैछु। तपाईँको कक्षामा कुनै विद्यार्थीले अन्य विद्यार्थीमाथि शारीरिक मानसिक हिंसा गरेको छ कि छैन यकिन गर्नुहोस् भनेर मैले यहाँ लेखेको छु। आफूले हजुरकै क्लास, हजुर 10 क्लासमा हजुर पढ्दै हुनुहुन्छ, 10 क्लासमा पनि कोही अलिकति थोरै बल बढी भएको मयुम भन्ने विद्यार्थीले अरू विद्यार्थीहरूमाथि थर्काउने, गालीगलौज गर्ने, जिस्क्याउने यस्ताहरू क्रियाकलापहरू गरेको पाइन्छ। त्यो पनि एक प्रकारको हिंसा नै हो, त्यसलाई बुझ्नु होला। तपाईँको कक्षाका कुनै विद्यार्थीहरूले घरेलु हिंसा बेहोर्नु भएको छ कि छैन त्यो पनि परामर्श गरी साथीहरूसँग परामर्श गरेर पत्ता लगाउनुहोस्। कहिलेकाहीँ कुनै साथीहरू खाना नखाइ आएर दिनभरि निन्याउरो भएर बसेको, निकै सधैँ पिर चिन्तामा रहिरहेको छ हुनुहुन्छ भने पनि तपाईँले सोध्नु होला के कारणले गर्दा त्यस्तो भइरहेको छ, कतै कि तपाईँको साथी घर परिवारको कारणले घरेलु हिंसाबाट पीडित हुनुहुन्छ कि, त्यो कुरा चाहिँ हजुरले बुझ्नु होला। किनकि हाम्रो उद्देश्य भनेको घरेलु हिंसाको बारेमा पढेर बुझेर इक्जाममा लेख्नु मात्र होइन, यो घरेलु हिंसाको बारेमा हामीले बुझिसकेपछि यसलाई व्यवहारमा लागू गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, सामाजिक अध्ययनको मान्यता त्यो हो, इक्जाममा लेखेर पास हुने त्यो एउटा पाटो हो, यसलाई सिकेका कुरालाई व्यवहारमा उतार्ने अर्को पाटो हो। यो वास्तविक पाटो भनेको अहिले हामी यो अहिले गर्दैछौँ। हेर्नुहोस् है, हामीले घरेलु हिंसा भनेको के हो बुझिसकेपछि अब हजुरले हजुरको आँखामा कहीँ घरेलु हिंसा भएको देख्नुभयो भने हजुरले त्यसको विरुद्धमा आवाज उठाउनु पर्यो। अर्को छ, यदि साथीहरूले घरेलु हिंसा बेहोर्नु भएको छ भने समाधानका लागि सहयोग गर्नुहोस्। अब कसरी समस्याको समाधान गर्ने? तपाईँको साथी, तपाईँ एउटा 10 क्लासमा पढ्ने स्टुडेन्ट भएको नाताले तपाईँको आवाज तपाईँले गएर सबै क्लासभरिको स्टुडेन्ट लिएर गएर डेलिगेसन गएर पनि हुँदैन। यो पारिवारिक कुरा हो, यो घरेलु कुरा हो। त्यसले गर्दा साथीलाई, हजुरको साथीलाई हजुरले सरसल्लाह दिन सक्नुहुन्छ, नभइकन हजुरको स्कुलमा शिक्षकहरूसँग सरसल्लाह लिन सक्नुहुन्छ, समुदायमा कुनै त्यस्ता सामाजिक सङ्घ संस्थाहरू हुन सक्छन्, उहाँहरूको पनि थोरै अलिकति बौद्धिक व्यक्तित्वहरूको पनि हजुरले सहयोग लिन सक्नुहुन्छ। र जो व्यक्ति घरेलु हिंसाबाट पीडित हुनुहुन्छ अथवा कुनै साथीको घरमा घरेलु हिंसा भइरहेको छ भने उहाँलाई पनि सहयोग गर्ने हजुरको दायित्व हुन्छ। यसतर्फ पनि हजुर थोरै सचेत हुनुहोला। र अर्को कुरा म हजुर आफैलाई जोडेको छु, हजुरको घरमा घरेलु हिंसाको अवस्था के छ त्यसलाई पनि अवलोकन गर्नुहोस्। अब अर्को कुरा हेरेर मात्रै भएन नि, मेरो घरमा घरेलु हिंसाको अवस्था के छ, मेरो बुवा मम्मीको सम्बन्ध अथवा चाहिँ महिलामाथि हुने गरेको व्यवहार, बालबालिकामाथि हुने गरेको व्यवहार के कस्तो अवस्था छ। हजुरको घरमा पनि घरेलु हिंसाको कोही लक्षणहरू देख्नुभयो भने त्यसको लागि पनि हजुरले चाहिँ अब कहाँबाट कसरी हुन्छ त्यो घरेलु हिंसालाई न्यूनीकरण गर्नको लागि हजुरले अभियान चलाउन सक्नुहुन्छ। घरैभित्रै पनि हजुरले अब कतिपय अवस्थामा विवादहरू हुन सक्छन्, त्यो विवादलाई मध्यस्थता गर्नुहोस् होइन, त्यो कामहरू हजुरले गर्न सक्नुहुन्छ। त्यस्तै गरी आफ्नो छरछिमेकमा, समाजमा पनि त्यस्ता घरेलु हिंसाका घटनाहरू छन् कि छैनन् हेर्नुहोला। र बिस्तारै यी घटनालाई हामीले ढाकछोप गर्नभन्दा पनि त्यो समस्या आइसकेपछि घरेलु हिंसाको घटना आयो भने त्यसको जरैसम्म पुगेर त्यसको समाधान गर्नको लागि हजुरले पनि थोरै सरसल्लाह सुझाव दिन सक्नुहुन्छ, त्यसमा अभियान आफै लाग्न सक्नुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। भन्दै मैले आज घरेलु हिंसाको जुन यो विषयवस्तु प्रस्तुत गरेको थिएँ, यो विषयवस्तुबाट के कति सिकाइ भयो, के कति सिकाइ भएन, यसलाई चाहिँ हजुरले राम्रोसँग मनन गर्नुहोला। र इक्जाममा त छँदैछ, इक्जाममा त सबै फुलमा फुल नम्बर पूर्णाङ्कै ल्याएर यसमा चाहिँ प्राप्त गर्नुहोला। साथै दैनिक जीवनमा हजुरको आफ्नो व्यवहारिक जीवनमा पनि यो घरेलु हिंसा कहिल्यै पनि नआओस्, यो घरेलु हिंसालाई सधैँभरि टाढा दूर राख्नुहोस् भन्ने अनुरोध गर्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।